आफू हिँडेको बाटो सधैँ प्यारो लाग्छ, सम्झनामा आइरहन्छ र ती सम्झनाहरूले आफ्नो वर्तमानलाई पनि बिर्साउँछन्। म कहाँ छु, कस्तो छु, कुन उमेरको छु भन्ने सब चिजहरूलाई आफ्ना ती सम्झनाहरूले बिर्साउँछन्। हामीलाई बाँच्न सजिलो भएको पनि सम्झनाहरूकै कारणले हो। जब हामी सम्झन थाल्छौँ विगतका घटनाक्रमहरू, दुःखहरू, सुखहरू, अप्ठ्याराहरू, सजिलाहरू जब हामी सम्झिँदै जान्छौँ, हामीलाई हाम्रो वर्तमान अनुभूत हुँदैन। वर्तमानमा हामी कहाँ छौँ भन्ने कुरा पनि हामी बिर्सिन्छौँ। सम्झन नसक्ने भए हामीले यति लामो जिन्दगी यति रमाइलोसँग बिताउने पनि थियौँ कि थिएनौँ। त्यसैले दीर्घ स्मृतिको जुन क्षमता हामी मानिसमा छ, प्रकृतिले दिएको एउटा सबैभन्दा सुन्दर कुरा हो भन्ने मलाई लाग्छ। मैले यो सम्झनासँगको भूमिका किन बाँधेको हुँ भने मलाई केही दिनदेखि मेरो आफ्नो साहित्यिक यात्राको, मेरो साहित्यिक गतिविधिको बारेमा विगतका कुराहरू सम्झना भइरहेका छन्। ती हुनका कारणहरू पनि के हुन् भने निरन्तर लेखिरहँदाखेरि, लेखिरहने क्रममा म किन लेखिरहन्छु, मलाई यो लेख्न कसले प्रेरित गर्यो, मलाई यो लेखक बन्नमा कसले सहयोग गरे, कसको योगदान छ, त्यसका बारेमा जब सम्झँदै गएँ अनि मेरा आँखामा ती मेरा अग्रजहरूका अनुहारहरू नाच्न थाले, जसले मलाई हातमा समातेर डोर्याए, जसले आशीर्वाद दिए, जसले यसरी लेख्नुपर्छ, यसरी अघि बढ्नुपर्छ, भाषा यस्तो हुनुपर्छ, शैली यस्तो हुनुपर्छ भन्ने कुराहरू भनिरहे। तिनीहरूकै लगानी र तिनीहरूको योगदान मेरो दिमागको खाली पाटोलाई खन्जोत गर्न महत्त्वपूर्ण थियो। उनीहरूले दिएको सल्लाह, सहयोग, सुझाव र आशीर्वादहरूको निरन्तरता नै मेरो वर्तमान लेखकीय व्यक्तित्व। त्यसै कारणले मलाई जहिले पनि मेरा अग्रजहरूको बारेमा एकदम आदर भाव उत्पन्न भइरहन्छ र उहाँहरूको आशीर्वादलाई म कहिले पनि भुल्दिनँ। त्यही भएर मैले कहीँ बोलिरहँदा, लेखिरहँदा पनि मैले पटक पटक मेरा अग्रजहरूको नाम उच्चारण गरिरहेको हुन्छु, उल्लेख गरिरहेको हुन्छु। 20 वर्षको उमेरदेखि मैले झापाली साहित्यिक गतिविधिमा अलि सक्रिय रूपमा आफूलाई उपस्थित गराउँदै गएँ। त्यो भनेको 2037 साल हो। 2037 सालमा झापामा मदन ढकाल र गोपीकृष्ण खनाल दुईजनाले विश्वदीप मासिक साहित्यिक पत्रिका प्रकाशन गर्ने गरेका थिए र त्यसै पत्रिकाको ब्यानरमा मेची अञ्चल स्तरीय साहित्यिक सम्मेलनको आयोजना भयो त्यहाँ बिर्तामोडमा। मैले देखेको मेरो जीवनको पहिलो सबैभन्दा ठुलो साहित्यिक जमघट नै त्यही थियो। अनि त्यहाँ मैले सुनेका र नसुनेका पनि थुप्रै अग्रज लेखकहरूलाई देख्न, भेट्न, चिन्न पाएँ र नमस्कार गर्न पाएँ। त्यति बेला अब धेरै धेरै नै ठुलो साहित्यिक उपस्थिति थियो त्यहाँ। त्यसमा नाम मात्र सुनेका बैरागी काइँला, गणेश बहादुर परसाई, दानियल खालिङ अथवा दान खालिङ, पारी सिलगढीका बङ्गाली साहित्यकार हरेन घोष आदिहरू पनि मैले त्यहीँ देखेँ। झापाको त्यो कार्यक्रम हुनुभन्दा केही महिना अगाडि इलाममा विद्यार्थीको रूपमा रहेकै बेला पहिलोपल्ट मैले भवानी घिमिरेलाई इलाममा भेटेको थिएँ र गएर नमस्ते गरेको थिएँ र आफ्नो परिचय दिएको थिएँ। सानो फुचे केटो थिएँ। त्यो साहित्य सम्मेलनमा भवानी घिमिरे पनि आउनुभएको थियो। मैले उहाँलाई नमस्कार गरेँ। उहाँले मेरो नमस्कार फर्काउँदा कहिले आउनुभयो धरावासीजी भनेर उहाँले मेरो नाम उच्चारण गर्नुभयो। त्यो दिन मलाई यति खुसी लाग्यो, यति हर्ष लाग्यो कि भवानी घिमिरे जस्तो ठुलो साहित्यकारले मेरो नामैबाट मलाई चिन्नुहुन्छ र मलाई के लाग्यो भने म लेखक भएँ जस्तो मलाई त्यस्तो गर्व लाग्यो। मोहनराज शर्मालाई पनि त्यहीँ भेटेको, विराटनगरबाट बालकृष्ण पोखरेलहरू आदि लगायतका विराटनगरका साहित्यकार पनि थिए। र मेरो जीवनको पहिलो सबभन्दा ठुलो साहित्यिक जमघट भएको कार्यक्रम त्यही हो भन्ने मलाई लाग्छ। त्यहाँ मैले एउटा कविता सुनाएको थिएँ, त्यो रात भन्ने, अलि लामै लामै कविता थियो। र त्यो कविता सुनाएर आएपछि स्टेजबाट तल झरेपछि मोहनराज शर्माले मलाई बोलाएर तपाईँले राम्रो कविता लेख्नुहुँदो रहेछ, लेख्न नछोड्नु भनेर भन्नुभयो। त्यति बेला मोहनराज शर्मा मेची क्याम्पसमा पढाउनु हुँदो रहेछ। उहाँ त्यत्रो ठुलो लेखक साहित्यकार हो भन्ने मलाई त थाहा थिएन। तर पछि जब उहाँका किताबहरू पढ्दै गएँ, उहाँको बारेमा जान्दै गएँ, उहाँ त ठुलो कथाकार समालोचक हुनुहुँदो रहेछ। यी सङ्गतहरू मेरा त्यो सम्मेलनमा भेट भएका मानिसहरूसँगको मेरो त्यो दिनको चिनजान र सम्बन्ध निरन्तर रह्यो र त्यो निरन्तरता उत्तरोत्तर हुँदै गयो र म उहाँहरूको नजिक गइरहेँ, भेटिरहेँ, उहाँहरूको माया र आशीर्वाद पाइ नै रहेँ। त्यसमध्ये झापामा मलाई सङ्गत दिनुहुनेमा भवानी घिमिरे, बैरागी काइँला, दान खालिङ, चुडामणि रेग्मी र गणेशबहादुर प्रसाई, उहाँहरूको बारेमा मैले धेरै ठाउँमा बोलेको पनि छु, लेखेको पनि छु। यीमध्ये पनि भवानी घिमिरेको विशेष योगदान छ। त्यो कस्तो योगदान हो भने बैरागी काइँला, गणेशबहादुर प्रसाई, दान खालिङहरूले लेख्न प्रेरित गर्नुहुन्थ्यो। चुडामणि रेग्मीले लेखेका चिजहरू छापेर आफ्ना पत्रिकामा छापेर पाठक समक्ष पुर्याइदिने गर्नुहुन्थ्यो। चुडामणि रेग्मीले निकाल्नु भएको जुही साहित्यिक त्रैमासिकले मात्रै मेरा 14वटा कविता छापिदिएको छ। त्यो भनेको एउटा सानो सानो कविता सङ्ग्रह भने पनि हुन्छ, लामै हुन्थे कविता त्यति बेला। एउटै पत्रिकाले निरन्तर एउटा कविका कविता छापिरहनु, हरेक अङ्क अथवा एउटा एउटा अङ्क खाली पार्दै, त्यो ठुलो कुरा हो त्यति बेला। अनि भवानी घिमिरेले चाहिँ हामीलाई साहित्यमा सङ्गठित हुने तरिका सिकाउनु भयो, सङ्गठित गर्नु पनि भयो। 2038 सालमा झापामा नेपाली साहित्य विकास समिति भन्ने एउटा साहित्यिक संस्था स्थापना भयो भवानी घिमिरेको नेतृत्वमा। त्यसमा त्यति बेलाका झापाका धेरै मान्छेहरू थिए, गोपाल बस्नेत, रामबाबु प्रसाई, दान खालिङ, गणेशबहादुर प्रसाई, चुडामणि रेग्मी आदि आदि गरेका जति हुनुहुन्थ्यो अग्रज पुस्ता सबै त्यहाँ हुनुहुन्थ्यो र हामी पनि पछि पछि लाग्थ्यौँ। अनि त्यो संस्थालाई त्यसको आय स्रोत त केही हुँदैन थियो, तर कार्यक्रम गर्न खर्च चाहिने हुनाले देउसी खेलेर 4-5वटा तिहारमा देउसी खेलियो। देउसी 4 दिन 5 दिनसम्म पनि खेलिन्थ्यो, साहित्यिक देउसी। त्यसमा त्यो संस्थाका सबै अग्रजहरू, अब रामबाबु प्रसाई जस्ता बिर्तामोडका त्यत्रा धनाढ्य व्यक्ति लगायत अब झापाका ठुला ठुला लेखक साहित्यकार, वकिल लीला उदासीहरू जस्ता वकिलहरू पनि, अरू सबै पत्रकारहरू सबै हिँडेपछि अब त्यति बेलाको अवस्थामा त्यति बेलाको हिसाबले पनि देउसीमा राम्रै पैसा उठ्यो। त्यसले एउटा जुन कोष बन्यो त्यो कोषले धेरै कामहरू गर्न थाल्यो। अब अरू अग्रजहरू त बेला बेला बोलाइएका बेला आह्वान गर्दा मात्र उपस्थित हुने, नत्र घरमै बसेर आफ्ना काम गर्ने हो। तर भवानी घिमिरे चाहिँ पत्रकार पनि भएकोले उहाँ साहित्यिक पत्रकार, 2020 सालमा उहाँले भानु साहित्यिक पत्रिका सम्पादन सुरु गर्नुभएको थियो। भानु त्रैमासिक थियो। त्यसका विभिन्न विशेषाङ्कहरू एकदमै उल्लेखनीय छन्। ती कयौँ विश्वविद्यालयले सन्दर्भ स्रोतका रूपमा ती विशेषाङ्कहरूलाई अहिले पनि प्रयोग गरिरहेको हुन्छ। र भानु पत्रिकाको माध्यमबाट भवानी घिमिरेले पूर्वाञ्चल, नेपालको पूर्वाञ्चल र भारतको पूर्वाञ्चल, यो दुईटै क्षेत्र भन्नाले नेपालको पूर्वाञ्चल त बुझिहाल्यो, भारतको पूर्वाञ्चल भनेको दार्जिलिङ, सिक्किम, आसाम अनि मणिपुरसम्म भवानी घिमिरेको साहित्यिक यात्रा हुने, भारत र नेपालका नेपाली भाषी साहित्यकारहरूलाई एक ठाउँ जोड्नमा भवानी घिमिरेको योगदान अतुलनीय छ। आज पनि जो जति नेपाली भाषा साहित्यका लेखक साहित्यकारहरू वारिपारीका एक ठाउँ यदि भेला हुन्छन् भने त्यसको पृष्ठभूमि भवानी घिमिरेले स्थापित गरेको मञ्च नै हो। त्यो हुनाले उहाँकै संसर्गमा लागिरहँदाखेरि मेरो पनि त्यही प्रकारको वारिपारीका लेखकहरूसँगको सम्बन्ध निरन्तर रह्यो र आज पनि भारतका जति लेखक साहित्यकार हुनुहुन्छ, सशरीर भेटे पनि नभेटे पनि उहाँहरूसँगको मेरो प्रत्यक्ष संवाद भइरहेकै हुन्छ। जब उहाँले नेपाली साहित्य विकास समिति स्थापना गर्नुभयो, त्यसले साङ्गठनिक रूपमा गतिविधि गर्न थाल्यो झापामा। त्यसको ब्यानरबाट ठुल्ठुला कार्यक्रमहरू हुन थाले। त्यो संस्थाका माध्यमबाट वारिपारीका लेखकहरूलाई एक ठाउँ भेला गर्न थाल्यो। तात्कालीन पञ्चायती व्यवस्थामा प्रशासन एकदम चनाखो हुन्थ्यो। राजनीतिक रूपमा इतर राजनीतिक विचारधारा हुने लेखक साहित्यकारहरू त्यो संस्थामा आबद्ध भइसकेपछि प्रशासनले शङ्काको नजरले हेर्नु स्वाभाविक थियो, किनभने भवानी घिमिरे मार्क्सवादी विचारसँग आबद्ध हुनुहुन्थ्यो, बैरागी काइँला दान खालिङहरू नेपाली काङ्ग्रेससँग सम्बद्ध विचार राख्नुहुन्थ्यो, गणेशबहादुर परसाई तत्कालीन पञ्चायती व्यवस्थाको पक्षधर हुनुहुन्थ्यो। यस प्रकारले विभिन्न राजनीतिक विचारधारा भएका लेखकहरू एउटै सङ्गठनभित्र आइसकेपछि प्रशासनलाई पनि त्यहाँ यसै हो भनिहाल्न अप्ठ्यारो हुन्थ्यो। यो यसरी सबै विचारका मानिसहरूलाई एउटा ब्यानर मुनि लिएर आउने सिप, कला, क्षमता, शक्ति र सोच भनेको चाहिँ भवानी घिमिरेकै हो। उहाँ आफू एउटा मार्क्सवादी विचारधाराको भएर पनि प्रगतिवादी लेखन मन पराउने भए पनि तर उहाँले बनाएको संस्थामा उहाँको उदारता अथवा उहाँको त्यो मिलनसारिता जुन हो त्यसको परिणाम के थियो भने त्यहाँ पञ्चहरू पनि आँटेका थिए, त्यहाँ काङ्ग्रेस पनि आँटेका थिए, कम्युनिस्ट पनि आँटेका थिए। उहाँले हामीलाई भन्नुहुन्थ्यो ककाप, हामी झापालीहरूले चाहिँ ककापको सिद्धान्त अपनाउनु पर्छ है भाइहरू। ककाप भनेको काङ्ग्रेस, कम्युनिस्ट, पञ्च, त्यति बेलाको अवस्थामा पञ्च। तिनै विचारका मान्छेहरू साहित्यमा आउँदा चाहिँ आफ्ना आफ्ना विचारहरू चाहिँ घरमा छोडेर आउनुपर्छ। आफ्नो राजनीतिक विचार झोलामा बोकेर साहित्यिक संस्थाहरूमा र साहित्यिक समारोहहरूमा उपस्थित हुनु हुँदैन। ती फरक कुरा हुन्, राजनीतिक विचार दृष्टिकोणहरू फरक कुरा हुन्, ती फरक ठाउँमा प्रयोग हुन्छन्। तर साहित्य, संस्कृति, कलाको क्षेत्रमा राजनीतिक वैचारिक रूढतालाई बोकेर आउनु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो र त्यसले हामीलाई सजिलो पारेको थियो। हामी झापाका तात्कालीन युवा पुस्तामा अब धेरै भए तापनि हामी 10 जना जति साथीहरू चाहिँ, युवाहरू चाहिँ भवानी दाईको पछि पछि हुन्थ्यौँ। एउटा चाहिँ रानोको पछाडि कुदेका मौरी जस्तै भवानी दाई जता जानुहुन्थ्यो हामी 10जना गुरुहरू उहाँको पछि पुगेका हुन्थ्यौँ। कुनै पनि साहित्यिक समारोहहरूमा उहाँलाई निम्ता आउने बित्तिकै उहाँले हामी सबैलाई सामूहिक निम्ता गर्नु, ल केटा हो र भोलि त्यहाँ आउने, कविहरूले भोलिको त्यो कार्यक्रम थर्काउने हो भन्नुहुन्थ्यो। त्यो संस्थाले हामीलाई निम्ता नगरे पनि हामी भवन दाईको निम्तामा खुर्र त्यहाँ पुग्थ्यौँ। अनि हामी 10जना मध्ये अब जतिजना भ्याउँथ्यौँ, हामी गएर स्टेजमा उभिएपछि त्यो कार्यक्रमको रूपै अर्कै हुन्थ्यो। त्यति बेलाको अब लेखनको धार दृष्टिकोण पनि थियो। 2040 सालमा उहाँले चाहिँ झापामा एउटा कविता आन्दोलन सुरु गराउनु भयो। उहाँ त्यसको संयोजक हुनुभयो र हामी त्यसका चाहिँ आन्दोलक भयौँ। त्यो थियो भोग कविता आन्दोलन। त्योभन्दा अगाडि नै उहाँले 2036 सालमा जन्मसङ्ग्रहको बेलामा उहाँले काठमाडौँबाट सडक कविता क्रान्ति सुरु गर्नुभयो। त्यो सडक कविता क्रान्तिमा तात्कालीन बहुदलीय विचारसँग आबद्ध भएका कविहरू दिनेश अधिकारी, अशेष मल्ल, विष्णु विभु घिमिरे, गोविन्द गिरी, प्रेरणा लगायत दर्जनौँ कविहरूले त्यो सडक कविताका क्रान्तिमा भाग लिए। हरिभक्त कटवाल पनि त्यति बेला काठमाडौँमै थिए, उनी पनि त्यसमा समाहित भए। यसरी काठमाडौँका विभिन्न मञ्चहरूमा सडक कविता क्रान्ति सुरु भएपछि त्यसको लहर देशभरि गयो। हामीले इलाममा पनि गऱ्यौँ, झापामा पनि गऱ्यौँ, पोखरातिर भयो, पश्चिम नेपालतिर ठाउँ ठाउँमा विभिन्न ठाउँमा कवि लेखकहरूले सडक कविता क्रान्ति गरे र त्यहाँ प्रजातन्त्रको पक्षमा आफ्ना मत जाहेर गरे, आफ्ना कविता र मुक्तकहरू सुनाएर प्रजातन्त्रको पक्षमा जनमत खडा गर्नमा सडक कविता क्रान्तिको ठुलो योगदान छ। त्यसको नेतृत्व भवानी घिमिरेले गर्नुभएको थियो। जनमतसङ्ग्रहको परिणामपछि पञ्चायतले नै जित्यो। त्यसपछि अब राजनीतिक कुरा त फेरि सकियो। अनि 2040 सालमा झापामा उहाँले हामीले राखेर ल बिर्तामोडको त्यही विश्व प्रेसमा बसेर हरेक शुक्रबार कोठे कवि गोष्ठीको कार्यक्रम चलाउन थालेको थियो मदन ढकाल, गोपीकृष्ण खनालहरूले। र त्यस्तै बेलामा भेट हुँदाखेरि उहाँले हामीलाई लु अब एउटा कविताको आन्दोलन गर्नुपर्छ, भोक कविता आन्दोलन, भोकको बारेमा कविता लेख्नुपर्छ। गरिबी, अशिक्षा, बेरोजगारी, अनेक भोकहरू छन् हाम्रा, ज्ञानका भोक, पेटका भोक, यी भोकहरूलाई अभिव्यक्त गर्ने एउटा आन्दोलन हामीले थाल्नुपर्छ र त्यो भनेको भोक कविता आन्दोलन हो भन्नुभयो। नभन्दै त्यो भोक कविता आन्दोलन 2040 साल असार 21 गते देवकोटा पुस्तकालय भद्रपुरमा लीला उदासीको सभापतित्वमा सञ्चालित कार्यक्रममा भवानी दाइले घोषणा गर्नुभयो र त्यसमा हामी तत्कालमा 8जना कविहरू समावेश थियौँ, पछि अरू 2जना थपेर 10जना भयो। त्यसमा हिरा आकाश, दुर्गा दाहाल, प्रकाश बुढाथोकी, केशव आचार्य, डिकमान बिरही, कृष्ण धरावासी, देवेन्द्र किशोर ढुङ्गाना, अमृतलाल श्रेष्ठ, लक्ष्मण ढकाल आदि गरेका हामीहरू त्यो आन्दोलनमा हिँड्यौँ। हामी जतिजना थियौँ सबै एउटै विचारका थिएनौँ। त्यहाँ पञ्च विचारका पनि थियौँ, मार्क्सवादी पनि थियौँ र प्रजातन्त्रवादी पनि थियौँ। हामी तिनै खालका विचारका कविहरू त्यहाँ एउटा मञ्चमा थियौँ। तर भवानी घिमिरेले हामीलाई जुन अनुशासनमा राख्नुभएको थियो, ककाप अनुशासन, त्यसमा हामी यति अनुशासित थियौँ कि कहिले पनि हाम्रा बिचमा राजनैतिक मत भिन्नताहरूका कुराहरू उठेनन्। त्यो त्यति बेला मात्रै उठेन कि पछि प्रजातन्त्र आइसकेपछि, बहुदल आइसकेपछि पनि झापाली लेखकहरूका बिचमा यो अन्तरको ग्याप त्यति ठुलो छैन। त्यसको जग राखेको भनेको चाहिँ भवानी घिमिरेले थियो। उहाँले राखेको जुन जग हो त्यो जग आज पनि कायम छ। त्यो जग साहित्यको क्षेत्रमा मात्रै भएन, त्यो जग बिस्तारै त्यो जग अरूतिर पनि गयो। झापाली पत्रकारिताको क्षेत्रमा पनि त्यो गयो। झापाली पत्रकारितामा पनि विभिन्न के अरे विचारसँग आबद्ध पत्रकार साथीहरू एउटा मञ्चमा भेला भएर, एउटा संस्थामा भेला भएर, एक ठाउँमा भेला भएर काम गरिरहेका हुन्छन्। एउटै पत्रिकामा विभिन्न विचारधाराका पत्रकारहरू संलग्न भएर त्यो रिपोर्टिङ गरिरहेका हुन्छन्। चुनावहरू भइराखेका हुन्छन्। चुनाव हुँदाखेरि पनि एकदम एउटै धारका मात्रै पत्रकारहरू चुनाव लड्दैनन्, मिलेर लड्छन्। कुनै पदमा एउटा विचारको आउँछ, कुनै पदमा अर्को विचारको आउँछ। पत्रकारहरू बिचमा पनि त्यो समस्या छैन। हुँदाहुँदा झापाको राजनीतिमा पनि मैले त्यो देख्छु, किनभने दलहरू आफ्नो आफ्नो प्रचार प्रसारमा जति हिँडे तापनि जे गरे पनि, तर झापाको राजनीतिमा अरूतिरको जस्तो दल दलको बिचमा मारामार, काटाकाट, हत्या, खेदाखिद हुने, बाटो छेकाछेक हुने, ढुङ्गामुढा यस्ता चिज सुरु सुरुमा अलिअलि भए, तर पछि त्यो हुन छोड्यो र एकले अर्काको सम्मान गर्ने, इज्जत गर्ने, एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई गर्ने, घर घरमा पनि सबैले सबैको अस्तित्व मान्ने खालको त्यो एउटा वातावरण झापामा राजनीतिमा पनि देखिन्छ। अब उदाहरणको लागि अहिलेका युवा पुस्तामा भनौँ न, राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, विश्वप्रकाश शर्मा अर्को पार्टीको महामन्त्री हुनुहुन्छ। उहाँहरू दुवै मेची क्याम्पसको विद्यार्थी। उहाँहरू त्यहाँ राजनीति गर्दा राजेन्द्र लिङ्गदेन राष्ट्रवादी विद्यार्थी मण्डलको नेतृत्व गर्नुहुन्थ्यो, विश्वप्रकाशले नेवी सङ्घको नेतृत्व गरेको हुन्थ्यो। तर उहाँहरू राजेन्द्र लिङ्गदेन पनि कविता लिएर आउने, विश्वप्रकाश पनि कविता लिएर आउने, उनीहरू स्पष्ट विद्यार्थी राजनीतिमा खुलेका मानिसहरू। तर उनीहरू त्यहाँ मात्रै भेला हुँदैन थिए, बाटामा भेला हुन्थे। उनीहरू मित्रवत थिए। आज पनि देखिन्छ त्यो मित्रता, एकअर्काको इज्जत सम्मान गरेको देखिन्छ, गाली गरागर गरेको देखिँदैन। त्यसरी हेर्दाखेरि झापाको राजनीतिमा, झापाको पत्रकारितामा, झापाको साहित्यको क्षेत्रमा, हरेक क्षेत्रमा एउटा मेलमिलापको जुन एउटा धारणा भवानी घिमिरेले स्थापना गरेर जानुभयो, त्यो आज पनि कायम छ। हामीले सम्झिनु पर्दा भवानी घिमिरेलाई अब उहाँ हुनुहुन्न अहिले, धेरै भयो उहाँ बितेको, एक दशक जति नै भइसक्यो होला मेरो विचारमा। उहाँका आफ्नै कृति पनि छन्, उहाँका कविता, कथाहरू, कविताहरूका किताबहरू छन्। भानु त उहाँको प्राणै हो भने पनि भयो, उहाँको पहिचान नै भानु हो। कतिले त भवानी भन्दैनथे, भानु भन्थे। त त्यो खालको एउटा चाहिँ काम जुन भवानी घिमिरेले गरेर जानुभयो, नेपाली भाषा साहित्य, नेपाली पत्रकारिताको क्षेत्रमा उहाँको योगदान अविस्मरणीय छ। उहाँ झापामा मात्रै केन्द्रित हुनुहुन्न थियो, उहाँ काठमाडौँमा पनि साहित्यिक पत्रकार सङ्घको स्थापना उहाँले नै गर्नुभयो काठमाडौँमा। सडक कविता क्रान्ति जस्ता आन्दोलन काठमाडौँको केन्द्रमा उहाँले नै गर्नुभयो। थुप्रै त्यस्ता काठमाडौँलाई समेत परिचालित गर्ने उहाँका कार्यक्रमहरू चले, पूर्वाञ्चलमा पनि चले, उता विदेशमा बसेका नेपालीहरूका बिचमा पनि चले। त्यसो हुनाले भवानी घिमिरेलाई सम्झिँदा हामी कसैले पनि कुनै पनि प्रकारको आग्रह पूर्वाग्रहले सम्झिनु चिन्नु हुँदैन। त्यसरी चिन्न खोज्दा पनि उहाँ त्यसरी चिनिनु नै हुन्न, किनभने उहाँको योगदानै यस्तो छ कि उहाँलाई हामी त्यसरी छुट्याएर चिन्न सक्दैनौँ। त्यसैले आज पनि म यदि मेरा अग्रजहरूलाई सम्झिन्छु भने एकदम गतिशील तरिकाले दौडधुप गराउने, कुदाउने, जहाँ भनौँ त्यहीँ पुऱ्याएर लाने, मञ्चहरूमा भेला गराइदिने, उपस्थित गराइदिने, प्रकाशनको क्षेत्रमा पनि सक्रिय गराउने, आफूसँगै लिएर हिँड्ने, डोर्याउने, युवा पुस्तालाई काँधमा बोकेर हिँड्ने भनेको चाहिँ झापाको साहित्यिक गतिविधिमा भवानी घिमिरे हो। सम्पर्कमा जाँदाखेरि दान खालिङले पनि सहयोग गर्नुहुन्थ्यो, बैरागी काँडाले पनि गर्नुहुन्थ्यो, गणेश बहादुर प्रसाईले पनि गर्नुहुन्थ्यो। तर उहाँहरू सङ्गठक हुनुहुन्न थियो। उहाँहरू सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, कार्यक्रममा जानुहुन्थ्यो, उहाँहरूलाई भनिएको कुरा उहाँहरूले सहयोग पुर्याउनुहुन्थ्यो। तर भवानी घिमिरे चाहिँ त्यसरी एउटा जुलुस बोकेर हिँड्नुहुन्थ्यो जहाँ जाँदा पनि। उहाँ आन्दोलक हो, कहिल्यै थाक्नु भएन, बुढो उन्जेलसम्म पनि। उहाँको निधन हुनुभन्दा केही महिना अगाडिसम्म पनि उहाँको सक्रियता कायम थियो। उहाँलाई दमको समस्या थियो पछि, तर दम हुँदाहुँदै पनि उहाँको एउटा हात अलिकति कमजोर थियो। पहिला त्यो घाउ भएर अपरेसन गरेको के भन्ने एउटा कमजोर थियो, एउटा देब्रे हात। त्यो दाहिने हातमा गह्रौँ झोला बोकेर, झोलाभरि भानुका विशेषाङ्कहरू बोकेर नेपाल भारत सब घुम्नुहुन्थ्यो उहाँ। हामीलाई कहिले उहाँले डुवर्स पुर्याउनु भयो, हामी सबैजनालाई कहिले दार्जिलिङ पुर्याउनु भयो, कहिले काठमाडौँ पुर्याउनु भयो, कहाँ कहाँ पुर्याउनु भयो। ल कविहरू आउँदैछन्, यसो अलिकति चामल हाल्ने, भुलुक्क गुन्द्रुक उमाल्ने भइहाल्छ, केही चाहिँदैन कविहरूलाई भन्नुहुन्थ्यो। त्यो पाहुना जहाँ गइन्थ्यो त्यो पाहुना पाल्नेलाई पनि सजिलो। भवानी घिमिरेको यो सङ्गठक व्यक्तित्वको प्रभावले पछि हामीले पनि विभिन्न खालका सङ्गठनहरू बनाउँदै गयौँ, साहित्यिक सङ्गठनहरू। आदर्श साहित्य तथा सांस्कृतिक दोभान भनेर 2038 सालमै शनिसरेमा हामीले स्थापित गऱ्यौँ। सुरेन्द्र बुढाथोकी अस्रु अध्यक्ष हुनुहुन्थ्यो, म त्यसको सचिव थिएँ। दुबसु छेत्री लगायतका अरू भाइहरू त्यो समितिमा थिए त्यति बेला। पछि मन्थन झापा खोलियो। नेपाली साहित्य विकास समितिले त मानन्द पुरस्कार नै मेची अञ्चल स्तरीय मानन्द पुरस्कार स्थापना गर्यो। त्यसले हरेक वर्ष एकजना युवा पुस्ताको र एकजना प्रौढ पुस्ताका लेखकहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने कार्यक्रम गर्यो। त्यो आजसम्म निरन्तर छ। यस प्रकारले हामीले सङ्गठन मात्रै गर्ने होइन कि संस्थालाई निरन्तरता दिने, दिगो बनाउने, यी सब कुरामा भवानी घिमिरेले जे सिकाउनु भयो त्यसको निरन्तरतामा हामी धेरै लाग्यौँ। हामी धेरैले त्यस्ता संस्था बनायौँ। हुँदाहुँदा पछि त्यही भवानी घिमिरेले उत्पादन गरेको हाम्रो टोलीकै सक्रियतामा पछि साहित्य चौतारी बिर्तामोड अहिले पनि एकदम सक्रिय छ। भेटघाट चौतारी खुलो, साहित्य चौतारी खुलो, अरू कैयौँ संस्थाहरू खुले। यी सबैको पृष्ठभूमिमा हामीले पञ्चायतकालमा एउटा मार्क्सवादी विचार बोकेर पनि इतर विचारका लेखक साहित्यकारहरू र प्रशासकहरूलाई पनि चित्त बुझाउँदै जुन काम भवानी घिमिरेले गर्नुभयो जीवनभरि, त्यो अविस्मरणीय छ। उहाँले धन कमाउनु भएन, उहाँले आफ्नो ठुलो परिवारलाई, एउटा ठुलो जम्बो परिवार थियो उहाँको, 7वटी छोरी, 2टी श्रीमती, 9, आफू 1, 10, 10जनाको परिवारको जम्बो जहाजलाई उहाँले एउटा हातमा बोकेको झोलाभित्रका भानुका विशेषाङ्कहरू र हामी जस्ता युवाहरूलाई पछि लगाएर भाषा साहित्यकै क्षेत्रमा काम गरेर उहाँले जीवन बिताउनु। उहाँ नभए पनि हामी त छौँ। हामी नभएको दिन आउँछ, हाम्रा पछिका पुस्ता भाइ बहिनीहरू हुन्छन्, उनीहरूले पनि यो भिडियो सुन्लान्, सम्झिँदै जालान्। त्यसैले आज धेरै दिनपछि मलाई भवानी घिमिरेको यस्तो सम्झना आयो, केही न केही भनिराख्न मन लाग्यो, त्यसैले मैले यो भिडियो बनाएँ। उहाँको बारेमा सिँगी किताब लेख्न सकिन्छ। यसबारेमा अरू धेरै मानिसहरू जो भवानी घिमिरेको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले नयाँ पाराले भवानी घिमिरेको अध्ययन गरे हुन्छ। भवानी घिमिरेमाथि भवानी घिमिरेको साहित्यिक पत्रकारिता तथा लेखन योगदानलाई लिएर कुनै विद्यार्थीले विद्यावारिधि गर्न सक्छन्, केही पनि गर्न सक्छन्। कोही ठुलो मान्छे, कुनै ठुलो योगदान भएको मान्छे सशरीर नरहेको अवस्थामा त्यसलाई बिर्सिनै पर्छ भनेर बिर्सिन मिल्दैन, किनभने हामी आएको बाटो त्यही हो, कालान्तरमा हामी पुग्ने फेरि त्यही नै हो। त्यसकारण भवानी घिमिरे नेपाली साहित्यिक पत्रकारिताको क्षेत्रमा, नेपाली साहित्यिक सङ्गठनको क्षेत्रमा, नेपाली साहित्यिक आन्दोलनहरूमा, निरन्तर आन्दोलनहरूमा भेटिने मान्छे हो। भवानी घिमिरे सधैँ बाटोमा भेटिने, स्टेजहरूमा भेटिने, आन्दोलनहरूमा भेटिने त्यस्तो एउटा विशिष्ट मान्छे हो। र भवानीको घिमिरेको बारेमा मेरा पुस्ता र मभन्दा अग्रज पुस्ताका साथी र दाईहरूलाई त मैले सम्झाउनु पर्दैन।
मभन्दा पछिल्ला पुस्ताका भाइ बहिनीहरूलाई सम्झाउन मैले यो भिडियो बनाएको हुँ। हवस् त, नमस्कार।